बेसिक कोरियन युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई स्वागत छ। साथीहरू, आजको भिडियोमा चाहिँ मैले तपाईहरुलाई एउटै लिङ्कबाट EPS TOPIK book, Korean book र EPS TOPIK Korean listening कसरी डाउनलोड गर्ने भन्ने बारेमा मैले तपाईहरुलाई भिडियो सेयर गरिरहेको छु। तपाईले अहिलेसम्म बेसिक कोरियन युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु नभुल्नुहोला। र यदि तपाई बेसिक कोरियन युट्युब च्यानलसँग जोडिनु चाहनुहुन्छ भने तपाईले सब्स्क्राइब गर्नुहोला र सब्स्क्राइब छेउमा आएको बेल आइकनलाई क्लिक गर्नु नभुल्नुहोला। साथीहरू, तपाईहरुलाई मैले दैनिकी यस्तै फरक EPS TOPIK सम्बन्धी भिडियोहरू मैले सेयर गरिरहेको छु। आज चाहिँ मैले तपाईहरुलाई EPS TOPIK Korean book र EPS TOPIK Korean listening कसरी डाउनलोड गर्ने भन्ने बारेमा मैले तपाईहरुलाई भिडियो सेयर गरिरहेको छु। तपाईले यो भिडियो अन्तिमसम्म हेरिदिनुहुन्छ र यो भिडियोमा मलाई फलो गर्नुहुन्छ भने चाहिँ तपाईले अवश्य पनि तपाईको एन्ड्रोइड मोबाइलमा तपाईले EPS TOPIK book र EPS TOPIK listening तपाईले डाउनलोड गरेर तपाईले पढ्नु सक्नुहुन्छ। साथीहरू, तपाईको मोबाइलमा क्रोम अथवा गुगल त पक्कै होला। तपाईको एन्ड्रोइड मोबाइलमा क्रोम छ भने तपाईले क्रोम ओपन गर्नुहोला। यदि क्रोम छैन भने तपाईले गुगल पनि ओपन गर्नु सक्नुहुन्छ। साथीहरू, तपाईको क्रोम अथवा गुगललाई तपाईले ओपन गरिसक्नु भएपछि तपाईको सर्च बारमा चाहिँ तपाईले सर्च गर्नुपर्ने हुन्छ www.eps.kr.or। तपाईले सर्च गर्नुहोला। www.eps.kr.or तपाईले सर्च गरिसक्नु भएपछि तल तपाईले यहाँ एउटा सहजै तपाईको एउटा लिङ्क ओपन हुनेछ। EPS employment payment stamp भनेर एउटा लिङ्क ओपन हुनेछ। तपाईले यसलाई क्लिक गर्नुहोला। तपाईले यसलाई क्लिक गरिसक्नु भएपछि यस्तो एउटा लिङ्क ओपन हुनेछ। तपाईले माथि टपमा हेर्नुहुन्छ भने चाहिँ EPS भनेर तपाईले पढ्नु सक्नुहुन्छ र तल तपाईले हेर्नुहुन्छ भने चाहिँ इम्प्लोइमेन्ट पेमेन्ट स्ट्याम्प भनेर तपाईले यहाँ पढ्नु सक्नुहुन्छ। र तपाईले यहाँ केही पनि नगरी तपाई तल आउनुहोस् र यतापट्टि साइडमा तपाईले हेर्नुहुन्छ भने चाहिँ, यतापट्टि तपाईले साइडमा हेर्नुहुन्छ भने चाहिँ म जुम गरेर तपाईहरुलाई देखाउने छु। माथि तपाईले टपमा हेर्नुहुन्छ भने चाहिँ EPS TOPIK make sure the EPS TOPIK score भनेर तपाईले यहाँ पढ्न सक्नुहुन्छ। र तपाईले मुनि हेर्नुहुन्छ भने चाहिँ EPS TOPIK question book download भनेर तपाईले यहाँ पढ्न सक्नुहुन्छ। तपाईले अरू ठाउँ केही नगरी तपाईले EPS TOPIK question book डाउनलोडमा तपाईले क्लिक गर्नुहोला। तपाईले क्लिक गरिसकेपछि यस्तो एउटा लिङ्क ओपन हुनेछ। तपाईले मलाई फलो गर्नुहोला। यहाँ धेरै तपाईले पढ्नु पनि सक्नुहुन्छ। मैले पढ्नु चाहिनँ किनकि मैले भिडियो अलि छोटो र अलि फास्ट बनाउन चाहेको छु। त्यसैले तपाईहरुले पनि लामो भिडियो भयो भने तपाईहरुलाई पनि अल्छी लाग्छ। त्यसैले मैले चाहिँ छोटो भिडियो बनाउन चाहेँ। तपाईले पढ्नु सक्नुहुन्छ। यहाँ तपाईले यहाँ हेर्नुहुन्छ भने डाउनलोड भनेर तपाईले यहाँ देख्न सक्नुहुन्छ। यहाँ तपाईले क्लिक गर्नुहुन्छ भने केही पनि हुँदैन। फुल डाउनलोडमा तपाईले क्लिक गर्नुहुन्छ भने केही पनि हुँदैन। र यहाँ तपाईले हेर्न देख्न सक्नुहुन्छ। माथि चाहिँ तपाईले यहाँ डिटेल भनेर तपाईले यहाँ पढ्न सक्नुहुन्छ। जुन यतापट्टि तपाईले फाइल र दुईटा डाउनलोडको सिग्नल तपाईले देख्न सक्नुहुन्छ। र यतापट्टि टपमा चाहिँ यतापट्टि तपाईले जुन लिङ्कमा हेर्नुहुन्छ चाहिँ the standard text book of EPS TOPIK reading भनेर तपाईले देख्न सक्नुहुन्छ। र यतापट्टि रिडिङको सिधा यतापट्टि तपाईले डाउनलोडमा तपाईले क्लिक गर्नुहुन्छ भने चाहिँ सब तपाईको मोबाइलमा रिडिङ अथवा EPS TOPIK तपाईले जुन क्लासमा तपाईले पढ्नुहुन्छ त्यो बुक चाहिँ यहाँ डाउनलोड हुन्छ तपाईको मोबाइलमा। र तपाईले तल the standard text book of EPS TOPIK लिसनिङमा तपाईले यतापट्टि सिधा डाउनलोडमा तपाईले क्लिक गर्नुहुन्छ भने चाहिँ जुन तपाईको बुकमा भएको जति ट्र्याक लिसनिङ चाहिँ तपाईको मोबाइलमा सहजै डाउनलोड हुन्छ। र अरू अरू पनि तपाईले डाउनलोड गर्न चाहनुहुन्छ, इपिएस टपिक जुन क्वेसन बुकहरू, ओल्ड मिनिङहरू तपाईले डाउनलोड गर्नु चाहनुहुन्छ भने चाहिँ तपाई तल यतातिर तपाई आएर डाउनलोड गर्न सक्नुहुन्छ। धेरै छन्, तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। यसरी नै तपाईले डाउनलोड गर्नुहोला। मैले चाहिँ अलरेडी डाउनलोड गरेको छु, त्यसैले मैले चाहिँ डाउनलोड गर्नु चाहिनँ। साथीहरू, आजको भिडियो तपाईहरूलाई कस्तो लाग्यो? तपाईले यसरी डाउनलोड गर्नु तपाईले सक्नुहुन्न भने यो भिडियोको डिस्क्रिप्सनमा मैले रिडिङ र लिसनिङको दुईटाकै मैले लिङ्क सेयर गरेको छु, त्यहाँबाट पनि तपाईले डाइरेक्ट डाउनलोड गर्नु सक्नुहुन्छ। साथीहरू, तपाईले यो भिडियो हेरिसक्नु भएपछि तपाईले बेसिक कोरियन युट्युब च्यानललाई सब्स्क्राइब गर्नु नभुल्नुहोला। साथीहरू, मैले चाहिँ आजलाई भिडियो यतिमै टुङ्गाउन चाहे। फेरि अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै अर्को भिडियोमा फेरि भेटौँला। यो भिडियोलाई तपाईले हेर्दै गर्नुहोला र मैले भिडियो चाहिँ यतिमै टुङ्गाउनु चाहे।